मनको यो क्रान्ति अब जीवनको सार बनोस्, सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्।
जय होस्, जय होस्, जय होस्। संसारकै पहिलो साइकोथेरापिस्ट, मनोचिकित्सक जसलाई मानिन्छ, उनको नाम हो अभिसेना। आफ्नो जमानामा अभिसेना राजाका सल्लाहकार समेत भए, राजाका राज सहयोगीको रूपमा देश विदेशको यात्रा गर्न थाले। उनीसँग जोडिएका मनको शक्तिसँग सम्बन्धित प्रसङ्ग थुप्रै छन्। पहिलो प्रसङ्ग, एकचोटि राजा आफ्ना दलबलसहित जहाजमा यात्रा गर्दै थिए। राजाले यात्रा गर्दा स्वाभाविक रूपमा सबै खाले सल्लाहकारहरू, सबै खाले काम लाग्ने मान्छेहरू आफूसँग लग्ने गर्छन्, गर्थे पनि। अनि त्यो समूहभित्र एउटा मान्छे यस्तो पर्यो, काम त लाग्ने र त राजाको त्यो यात्रामा सरिक पनि थिए, तर मान्छे हाइड्रोफोबियाबाट पीडित, त्यो भनेको पानीदेखि डराउने मान्छे। पानीदेखि डराउने मान्छे यात्रा गर्नुपर्ने समुद्रमा। अब राजासँग जानुपर्ने, राज आज्ञा राज आदेश टाल्न पनि सकेन, नाइ भन्न सकेन। त्यो पनि सयौं वर्ष पुरानो कहानी। त्यो बेला राजाहरू निरङ्कुश हुन्थे, सर्वेसर्वा हुन्थे, सेनाहरूको पनि मास्लो तहको सबै सेनाको कमान्डरको पनि कमान्डर हुन्थे। त्यसकारण राजाको एक वचन कानुन बन्थ्यो। त्यसैले उसले नाइ भन्न सकेन, राजासँगै जहाजमा यात्रा गर्दै थिए। जहाज नचलुन्जेल ऊ चुपचाप बसिरहेका थिए, तर बिस्तारै जहाज चल्दै जाँदा डर सुरु भयो उसको। जति जहाज पानीको भित्रभित्र भागमा छिर्दै गयो, समुद्रको भित्रभित्र भागमा छिर्दै गयो, त्यति उसको डर बढ्दै गयो। एउटा पोइन्टमा उसले सम्हाल्न सकेन। यद्यपि त्यहाँ महाराजा हुनुहुन्छ, म चिच्याउनु हुँदैन, थाहा छ, तर इमोसनल भएपछि मान्छे सबभन्दा बढी ताकतवर भइदिन्छ। अरू बेला डराउने मान्छे इमोसनल भएपछि राजाको अगाडि पनि बोल्न, चिच्याउन उसलाई ठुलो आपत्तिको कुरा भएन। ऊ जोडसँग चिच्याउन थाल्छ, बचाओ बचाओ। ऊ धेरै बेर चिच्याउन थाल्छ। राजालाई गाह्रो पर्यो, किनकि राजाले यस्तो कुरा सुन्न रुचाउँदैन। राजाले ताली ठोके, सहयोगी उपस्थित भए अनि सहयोगीलाई भने, अभिसेनालाई तुरन्त हाजिर गर। अभिसेना बोलाइयो। उनी मनोवेत्ता, मनोविज्ञ, मान्छेको मनको कमजोरी र मान्छेको मनको ताकत दुवै जान्ने। अभिसेनालाई आदेश दिइयो, अभिसेना यो केटालाई चुप गराऊ। अभिसेनाले भने, महाराज यसलाई चुप गराउनलाई हजुरको आदेश चाहिन्छ।
यो त्यतिकै चुप बस्दैन, किनकि यसलाई पानीको रोग छ, पानीदेखि डराउँछ यो, त्यसकारण चिच्याएर बसेछ, नत्र उसलाई हजुरको अगाडि सरकारको अगाडि चिच्याउने आँट कहाँ हुन्थ्यो र? डर पराकाष्ठामा पुगेकोले आँट उसलाई चिच्याउने आँट आएको छ। यसको मतलब उसँग पानीसँग डराउने रोग छ महाराज, यो रोगको उपचार गर्नलाई हजुरको दरै आदेश चाहिन्छ, आदेश छ भन्नासाथ अभिसेनाले राजाका मान्छेहरूलाई भने, सिपाही यो मान्छेलाई झ्याप्प समात फुट्ट फाल्दे पानी भन्दैछन्। त्यत्तिकै त पानी देखेर डराएर बसेको मान्छे, त्यत्तिकै ऊ पीडित भइसकेको अवस्था, होस गुम्न लागेको अवस्था, अब सिधै पानीमा फालिएको छ। अब पानीमा नडराउने मान्छे पनि समुद्रमा कति गाह्रो भयो होला, पानी नाकबाट पनि पस्छ, कानबाट पनि पस्छ, मुखबाट पनि पस्छ। ऊ पीडाको पराकाष्ठामा सङ्घर्ष गर्दै थियो जीवन र मृत्युको। एक क्षणमा अभिसेनाले भने, सिपाही यसलाई तुरन्त बाहिर निकाल्नु भनेपछि सिपाहीहरूले बाहिर निकालिहाले त्यो मान्छेलाई। अनि पानीबाट बाहिर आइसकेपछि उसले पानी खाइसकेको थियो, पेट थिच्यो, पेटबाट पानी निकालियो, उसलाई सामान्य अवस्थामा ल्याइयो, तातो खुवाइयो। अनि जहाज सुइँ अगाडि बढेको बढे नै थियो, तर अब भन्ने त्यो मान्छे बिल्कुल शान्त भइसकेको थियो। अब उसलाई कुनै डर थिएन, अब उनलाई कुनै पीडा थिएन। किनकि उसले बुझिसकेको छ अब डर यहाँ होइन, डर तल हो। डर यहाँ माथि बसेर डर लाग्नुको कुनै टुकै छैन, किनकि यहाँ म डुबेको छुइनँ। तर साँच्चै गाह्रो यहाँ हुँदैन, साँच्चै गाह्रो त्यहाँ हुन्छ, बल्ल थाहा। किन भएको छैन? पहिलो सन्देश यो प्रसङ्गको, जुन जुन चिजले मान्छेलाई ठुलो भय दिन्छ, वनको बाघले भन्दा बेसी मनको बाघले खाइदिन्छ मान्छेलाई। जुन जुन चिजबाट हामी भयभीत हुन्छौँ त्यो चिजसँग भाग्ने होइन, सामना गर। किनकि जसरी कुकुरले लखेट्न खोज्दा भाग्यौँ भने लखेट्छ, तर सामना गऱ्यौँ भने उल्टो कुकुर भाग्छ। यो सबैले भोगेको कुरा। कुकुरले ह्याँ गर्दा यदि हामी भाग्न खोज्यौँ भने लखेटेर टोक्न बेर छैन, तर कुकुर ह्याँ गर्न साथ हामी पनि उसँग सामना गर्न पुग्यौँ भने कुकुर भाग्न पुग्छ। बस त्यस्तै हो मान्छेको मन पनि। त्यसकारण जीवनका सारा समस्या हामीले कहाँबाट ल्याइरहेका छौँ भन्नाले समस्याबाट भाग्नाले ल्याइरहेका छौँ। हामीले समस्या कहाँबाट ल्याउँछौँ भने समस्याबाट भाग्नाले ल्याइरहेका छौँ। हामीले समस्या कहाँबाट ल्याइरहेका छौँ? समस्याबाट हामी भाग्छौँ र त्यो समस्या चर्को हुन्छ। उदाहरणको लागि मलाई कोही मान्छेसँग बोल्नै मन पर्दैन, त्यसकारण म उसँग कहिल्यै बोल्दिनँ। नबोल्न साथ त्यो मान्छे देख्यो कि मलाई डर लाग्छ, नबोल्न साथ त्यो मान्छे सपनामा आए पनि मलाई डर लाग्छ, उसले केही नगरे पनि उसको उपस्थितिमा डर लाग्छ। यदि डरलाई भगाउनु छ भने गएर बोलिहाल, गएर बोलिहाल। त्यो बोलुन्जेल 1-2 मिनट चाहिँ डर होला र त्यसपछि सधैँको लागि साफ हुन्छ। त्यसकारण जुन जुन चिजदेखि डर लाग्छ त्यो चिजबाट भाग्ने होइन, सामना गर। पहिलो सन्देश यही हो, साइकोथेरापी उपचार यही हो। जुन जुन चिजबाट डर लाग्छ त्यो चिजलाई सामना गर। हो, कुनै कुनै चिजलाई डाइरेक्ट सामना गर्दा गाह्रो छ भने स्टेप बाई स्टेप सामना गर, स्टेप बाई स्टेप। आज अलिकति सामना गर, भोलि अलि बेसी सामना गर, पर्सि अलि बेसी सामना गर, बस त्यही। किनकि कुनै पनि समस्याबाट बाहिर आउनु छ भने त्यो समस्याबाट भागेर बाहिर आइँदैन, सामना गरेर बाहिर आइन्छ। जसरी अहिलेको प्रसङ्गमा मान्छे पानीबाट बाहिर छँदासम्म ऊ चिच्याइरहेका थिए, डराइरहेका थिए। पानी बाहिरै डराउने मान्छे जब पानीमा फालिदिइसकेपछि उसको डर समाप्त भयो, किनकि पानी बाहिर उसलाई त गाह्रो भइरहेको थिएन शारीरिक रूपमा, तर पानीभित्र छिरेपछि शारीरिक रूपमा पराकाष्ठामा गाह्रो भएपछि बल्ल उसलाई के थाहा भयो, तुलना के भयो त भन्नाले डरमाथि होइन, डर त यहाँ पो। बस ठुलो डर सामना गरेपछि सानो डर आफै भाग्छ। त्यसैले यो कथाको अझ यो प्रसङ्गको सन्देश के त, हरेक जीवनका पीडालाई, दर्दलाई, मन नपरेको कुरालाई पहिला सामना गर, यदि त्यसबाट बच्ने हो। एउटा विश्वविख्यात किताब छ, एउटा अनौठो सुझाव दिन भ्याए। बिहानदेखि बेलुकासम्म हामीले जुन काम गर्ने लिस्ट बन्छ हाम्रो, हामी सबभन्दा अप्ठ्यारो, गाह्रो, मन नपरेको काम लास्टमा गर्न खोज्छौँ, सबभन्दा सजिलो काम पहिला गर्न खोज्छौँ। यसरी गर्नाले हाम्रो काम जहिले पनि बिग्रिन्छ, किनकि सजिलो काम बिहानै गरिदियो भने बिहान फुर्ती आएको बेलामा, बल धेरै भएको बेलामा, ब्रेन माइन्ड फ्रेस भएको बेलामा सजिलो काम गऱ्यौँ भने दिउँसो माइन्ड फ्रेस हुँदैन, शरीरमा कम ताकत हुन्छ अनि गाह्रो काम मरे नै गर्न सक्दैन। त्यसपछि आज त सक्दैन, भोलि गर्छु भनेर हामी पोस्टपोन गर्छौँ। याद राख्नुहोस्, असफल मान्छे र सफल मान्छेको एउटा भेद हो। असफल मान्छेहरू जहिले पनि गर्नै पर्ने कामलाई पोस्टपोन गरेर बस्छ, त्यसलाई प्रोक्रास्टिनेसन भनिन्छ। भोलि बाद, आज होइन भोलि गर्छु, आज होइन भोलि गर्छु। त्यसरी भोलि गर्छु भन्नुको परिणाम स्वरूप नै ऊ असफल हुने हो। र उसले भोलि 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 भनेर किन सारिरहेछ? किनभने उसलाई प्रायोरिटी सेटिङ गर्ने तरिका आइरहेको छैन। उसलाई प्रायोरिटी सेटिङ गर्ने तरिका आइरहेको छैन। प्रायोरिटी सेटिङमा उसले गर्नुपर्ने कुरा के त भन्नाले गाह्रो काम पहिला गर्ने। अब गाह्रो काम बिहान सबभन्दा बढी ताकत आएको बेलामा, सबभन्दा बढी माइन्ड फ्रेस भएको बेलामा, सबभन्दा बढी सजिलो भएको बेलामा, अर्को भाषामा ब्रेन रिसोर्सफुल भइरहेको बेलामा गाह्रो काम गरेन भने दिउँसो त ब्रेन स्लो हुन्छ, अनि ब्रेन स्लो भएपछि बडीलाई एक्टिभेट गर्न गाह्रो हुन्छ। त्यो बेला चाहिँ ठुलो काम, गाह्रो काम गर्न सक्दैन। अतः it that फ्रगको मतलब के त भने यदि काम गर्नु छ भने, कामलाई ढङ्गसँग गर्नु छ भने, प्रोक्रास्टिनेसनबाट बच्नु छ भने सबभन्दा पहिला भोलि गर्ने सबभन्दा अप्ठ्यारो, सबभन्दा डरलाग्दो, सबभन्दा मन नपर्ने, सबभन्दा घृणा लाग्ने काम सुरु गर। It that frog. अब भ्याउतो नै खाइसकेपछि अरू मासु त मजाले खाइन्छ भन्न खोजेको कुरा। जिउँदो भ्याउतो नै क्वाप निलेपछि अरू त सामान्य कुरा हुन्छ। त्यसकारण गाह्रो कुरा सुरु गर। गाह्रो कुराबाट बिहानीलाई पहिलो फर्स्ट आवरलाई गाह्रो कुराबाट सुरु गर, अनि पछि पछि शक्ति कम हुँदै जान्छ दिउँसो, अनि सजिलो सजिलो कुरा शक्ति अनुरूप गरिँदै जान्छ। र यो पनि याद राख्नुहोस्, सफल हुने मान्छेसँग सफलताको नजिर हुन्छ, असफल हुने मान्छेसँग पनि असफलताको नजिर हुन्छ। यदि तपाईँले बिहान नै तपाईँ सफल भएन भने दिउँसो तपाईँ सफल हुने चान्स कम हुन्छ। यदि बिहान ए मैले भ्याउदो त खाइसकेँ, अर्थात् साह्रै अप्ठ्यारो मान्छेलाई भेटिसकेँ, साह्रै अप्ठ्यारो ठाउँमा पुगिसकेँ, मनै नपरेको काम गरिसकेँ भन्ने तपाईँसँग नजिर भइदियो भने अनि दिउँसो र बेलुकाको काम यसरी चाहिँ सकिन्छ। यो कथाको सन्देश, यो प्रसङ्ग मैले यो प्रसङ्ग अभिसेनाबाट लिएँ। अब अभिसेनाकै दोस्रो प्रसङ्ग सुनाउन चाहन्छु। महलमा, दरबारमा पार्टी चल्दै थियो, भोज, रात्रि भोज चल्दै थियो, शानदारको भोज, भव्य भोज चल्दै थियो। र त्यही बेला अचानक राजकुमारी, जसको त बर्थडेमा भोज चल्दै थियो, अचानक कसैले आएर फुल दिन पुग्छ। राजकुमारीले फुल टिप्न खोज्छ, फुल समाउन खोज्छ अथवा खोज्छिन्, फुल खस्छ। अनि खसेको फुल त टिप्नु पर्यो। त्यो टिप्नु भनेर राजकुमारीले जिउलाई के झुक्याएकी थिइन् कि शरीर अलिकति झुकेको थियो, उनलाई प्यारालाइज्ड भयो। प्यारालाइज्ड, पुरा शरीर कक्रेर बस्यो। ऊ झुकेको झुकेकै अथवा उनी झुकेको झुकेकै उठ्न सकेनन्, उठ्न सकेनन्। बल गरिन्, चिच्याइन्, आँखाबाट आँसु झारिन्, बचाओ बचाओ, सकेन सकेन। दरबारमा हलचल मच्यो। दरबारमा यत्रो ठुलो रात्रि भोज चलिरहेको बेला अनि राजा पनि आत्तिए, लौ न लौ न मेरो छोरीलाई चाहिँ के भयो के भयो, बचाइदिनु पर्यो। कसैले केही पनि गर्न सकेन, किनकि त्यो कक्रेको कक्रेको, त्यो महिला, त्यो राजकुमारी कक्रेको कक्रेकै, झुकेको झुकेकै उठ्नै सकेन। त्यत्तिकैमा राजाले फेरि पनि सदा चाहिँ अभिसेनालाई सम्झे, ए खोइ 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 अभिसेना, अभिसेनालाई बोलाउनु, अभिसेना। अब कसैले गर्न सक्दैन यो काम, अभिसेनालाई गर्न सक्छ, किनकि जहिले जहिले आपत पर्छ त्यो बेला काम आउने अभिसेना हो। अभिसेना अभिसेना खोज्दै गयो, अभिसेनालाई बोलाएर ल्यायो। अभिसेनाले हेरे स्थिति बडो गम्भीर छ। अभिसेनाले हेरे स्थिति बडो गम्भीर छ, त्यसलाई सानोतिनो आश्वासनले उठ्दैन यो, उनलाई थाहा भयो। यसलाई चाहिँ सामान्यतया कसैले पनि उठाउन सक्दैन, यो पनि थाहा भयो। रोग ठमेहाले आइडेन्टिफाई भयो। तर मनको बललाई, साइकोलोजिकल पावरलाई युज गर्ने हो भने, साइकोलोजिकल पावरलाई युज गर्ने हो भने, साइकोलोजिकल फोर्सलाई युज गर्ने हो भने, सबकन्सियस माइन्डको फोर्स युज गर्ने हो भने असम्भव सम्भव बनिदिन्छ, उनलाई थाहा, किनकि उनी मनोवेत्ता। त्यसपछि महाराजसँग आज्ञा मागे, महाराज अन्यथा नलिनुहोला, मैले जे गरे पनि अन्यथा नलिनुहोला है भने हुन्छ। महाराजको आज्ञा पाउन साथ अभिसेनाले त्यो कक्रिएर बसेकी राजकुमारीको कट्टु चाहिँ तानेर फुकाल्न खोज्छिन्। Can you imagine it? Can you imagine? कट्टु स्वाट तानेर तल खुट्टासम्म ल्याउन खोजे। अब हेर्नुहोस् सिनारियो राजकुमारीको कुरा हो, त्यो पनि मस्लिम कन्ट्रीमा। Can you imagine it? त्यो पनि मस्लिम कन्ट्रीमा। त्यहाँ सारा मान्छे हतप्रभ भए, सारा मान्छे आत्तिए, पीडित भए, एक किसिमबाट डराए। अब राजाले के गर्ने? राजाको सँग त आदेश लिइसक्यो। अब जहाँ अनुहार खोलेर हिँड्ने मान्छेलाई, अनुहार खोलेर हिँड्ने मान्छेलाई अधिकार हुँदैन महिलालाई, त्यस्तो ठाउँमा कट्टु तान्नु, can you imagine it? त्यसपछि राजकुमारीको पनि अब अनुहार त खोल्न नहुने ठाउँमा त्यो कट्टु फुत्किनु भनेको मर्नु भन्दा पनि ठुलो पीडाको विषय, मर्नु भन्दा पनि ठुलो दर्दको विषय, डरलाग्दो विषय भन्नु परेन। त्यसपछि राजकुमारीले मेरो कट्टु भनेर तान्नु खोज्छ के, किनकि उसले कट्टु त तान्न दिनु भएन, बेइज्जत हुन्छ, मुस्किलले तान्छ, जुरुक्क उठ्छ। Can you imagine it? चमत्कार। अहिले भएको प्यारालाइसिस एउटा एक्सपेरिमेन्टले ठिक भइदियो। Can you imagine it? Can you imagine it? What's this? This is the mind power, the power of subconscious mind. हामी जम्मैसँग त्यो पावर छ। त्यो राजकुमारीसँग कट्टु नतानेसम्म त्यो पावर थिएन। प्रयास त गर्दै नै थिइन् उनले, प्रयास त गर्दै नै थिइन् उनले कि म सिधा हुँ, तर त्यो सिधा हुनै सकेन। बुद्धिले सिधा हुने होइन, भावले सिधा हुने होइन, त्यहाँ त धक्का चाहिन्छ डाइरेक्ट सबकन्सियस माइन्डको, जहाँ अनन्त शक्ति लुकेको हुन्छ। यो प्रसङ्गको अन्तिम कुरा सम्झाइदिन चाहन्छु कि बुद्धिभन्दा भावको शक्ति 5000 गुणा बढी हुन्छ। फिलिङ्स, सबकन्सियस माइन्डको शक्ति। किनकि यो ब्रेनबाट जति म्याग्नेटिक फोर्स निस्कन्छ, फिल्ड निस्कन्छ, एनर्जी निस्कन्छ, हार्टबाट त्योभन्दा 5000 गुणा बढी निस्कन्छ। यो वैज्ञानिकहरूको परीक्षणबाट रिपोर्टबाट रिजल्टको रूपमा साबित भएको कुरा हो। र यही कुरा हार्ट भनेको फिलिङ्सको पनि पराकाष्ठा, फिलिङभन्दा तल हुन्छ इमोसन। याद राख्नुहोस्, फिलिङ्स भन्दा पनि मुनि हुन्छ इमोसन, किनकि फिलिङ्सको स्रोत पनि इमोसन हो। इङ्ग्लिसमा इमोसनको मतलब हुन्छ energy in motion, energy in motion. त्यो सबैसँग लुकेको अवस्था हुन्छ। तर कुन बेला निस्कन्छ त भन्नाले जब महान आपत्ति पर्छ, जब महान आपत्ति पर्छ हो त्यो बेला त्यो एनर्जी बाहिर निस्किन्छ। बस यो हामीले जन्म जातै लिएर आएको एनर्जी, यसलाई माइन्डलाई, यो माइन्डभित्र लुकेको एनर्जीलाई कुनै परिस्थितिमा यसरी निकाल्न सकिने भयो। अनि यसलाई सिस्टमेटिकल्ली योगबाट, ध्यानबाट, प्राणायामबाट, ज्ञानबाट, थुप्रै विधि विधान छ, मन्त्रबाट सिस्टमेटिकली निकाल्न सकिन्छ। त्यसैलाई सिद्धि भनिन्छ, त्यसैलाई सिद्धि भनिन्छ। जब सिस्टमेटिकली निस्कन्छ त्यो सिद्धि हुन्छ, होइन? अचानक निस्क्यो भने त्यो डिफेन्स मेकानिजम जस्तै हुन्छ। सिद्धिने बेलामा गरिने कुरा। जाँदा जाँदै अन्तिम उदाहरण सुन्नुहोस्। अमेरिकातिर यस्ता थुप्रै रेकर्ड्सहरू छन् जहाँ एक्सिडेन्ट हुँदा आफ्नो बच्चा गाडीले थिचेको अवस्था, एक्सिडेन्टमा परेर आफ्नो बच्चा गाडी पल्टेर थिचेको अवस्थामा कतिपय महिलामा मेरो बच्चा गाडी मुनि छ भन्ने थाहा पाउन साथ गाडी उचाल्न खोज्दा मेरो बच्चा मर्न लाग्यो भन्ने जुन इमोसन निकाल्छ, सिङ्गो गाडीलाई चाहिँ ठ्याक्कै चाहिँ पल्टाएको थुप्रै उदाहरणहरू छन्। कहाँबाट आउँछ? अघि पछि मरे नि गाडी चलाउन सक्दैन, गाडी हल्लिँदैन। तर जब मेरो बच्चा त्यहाँ मर्न लाग्यो, मर्छ अब मैले उठाएन भन्ने यो इन्फर्मेसन जान्छ अनि इमोसनल एनर्जी बर्स्ट भएर निस्कन्छ, बच्चालाई बचाइदिन्छ। बस यो कहिलेकाहीँ आपतकालमा बचाउनलाई निस्कने यो ऊर्जा साधनामा सिद्धिको रूपमा सिस्टमेटिकल्ली निस्कन्छ। जय होस्।
मनको यो क्रान्ति अब जीवनको सार बनोस्।
अब यहाँहरूका केही कुरा। अनिल कस्पाल प्रणाम गुरुदेव लेख्नुभएको छ। प्रणाम सर, यहाँले रेगुलर हेरिरहनु भएको होला, धन्यवाद। रघु जय गुरुदेव, रोमान्टिक स्टोरी भन्नुभयो, thank you if you enjoy. Prakash Jay Gurudev. Jayanti Jay Gurudev, Jay Manokranti. Basant Rijal Jay Gurudev. Basant Maharjan is watching, hi. TR Khadka Jay Gurudev लेख्नु भएको छ, जय होस्। उमेश प्रणाम गुरुदेव फ्रम मलेसिया, हा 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 हा, जय मनोक्रान्ति, सबको जय होस्। प्रकाश जय गुरुदेव। अभिषेक प्रणाम गुरुदेव, एकदमै राम्रो मोटिभेसन, जय मनोक्रान्ति। विज्ञान चापागाई गुरुदेव प्रणाम, मेरो त बिहान उठेदेखि राति सुत्ने बेलासम्म फ्रग नै फ्रग हुन्छ। But I enjoy facing and solving those challenges. Great, great, great. One day you will be great person. Yogi Navraj Chham, short and sweet but yet powerful message. Thank you Gurudev. Jay Manokranti, Jay होस्। Rit Kumar Raut, Jay Gurudev. Lokman, Jay Gurudev from Japan. Jamuna, thanks a lot Gurudev, thank you. Shabi Sri, very nice. I got an same experience. Oh, great, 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 great. Same experience. यो मान्छेलाई बेला बेला हुने नै कुरा हो। राम थापा, नेपालको एकमात्र आध्यात्मिक गुरु नमन गुरुदेव, जय होस्। तुलसी गिरी, जय गुरुदेव, म कतारबाट, जय होस्। नवराज, जय गुरुदेव, जय मनोक्रान्ति। शिवेश, जय Gurudev, keep motivating Nepalese youth, thank you. Khubiram, प्रणाम गुरुदेव, पढेको कुरा लामो समयसम्म सम्झने कसरी हो? आज त्यो विषय भएन, त्यसकारण यहाँले सुपर लर्निङ क्लासमा आउनुहोस्। पवन खड्का, जय गुरुदेव, जय मनोक्रान्ति। निराजन थापा, राम्रो गुरुदेव। सुशील, जन्डिसको औषधि पूर्ण रूपमा निको हुने केही छ गुरु? अब यो त वैद्यहरूसँग चाहिँ यहाँले चाहिँ सोध्नुपर्ने हुन्छ, किनकि जन्डिस भनेको सिरियस डिजिज हो। यहाँले मैले कुनै उपाय बताएर हुँदैन, यहाँले चाहिँ आयुर्वेदिक डक्टरलाई नै भेट्नुहोस्। रित कुमार राउत, हाम्रो नेपाललाई परिवर्तन गर्नु पर्यो गुरुदेव। सुरु गर्नुहोस् न, आफ्नो ठाउँबाट जसले जे गर्न सकिन्छ त्यही गर्ने हो मित्र, सुरु गरौँ। पेस अल दाहाल, पेसल दाहाल, जय गुरुदेव फ्रम साउथ कोरिया, जय होस्। प्रेम कुमार, गुरुदेव प्रणाम दुबईबाट, जय होस्। गङ्गा, जय गुरुदेव, जय होस्। सविन्द्र नेउपाने, सुत्नु अगाडि सुन्दा एकदम मलाई आनन्द आउँछ, ग्रेट, जय होस्। कोपिला, जय मनोक्रान्ति, जय गुरुदेव, thank you. Vishnu Kant, धेरै पछि अब अप्रिलमा आउँदैछु, कुल गोदावरीमा। विष्णु सर, हामी गोदावरीमा होइनौँ अहिले, गोदावरीमा पनि क्लासहरू चलिरहेको छ, तर हामी गोदावरीमा होइनौँ, हामी सामाखुसी रानीबारी चोकमा छौँ। 4 36 26 17 हाम्रो अफिसको फोन नम्बर हो। निरज हेरिरहेछ गुरु, ग्रेट। दिबी नेपाली, गुरु नमस्कार, राजकुमारीको जस्तै प्रयोग गर्यो भने यहाँ पनि धेरै मान्छे निको हुन सक्थ्यो होला। ओमन, वाउ, जय जय गुरुदेव फ्रम जापान। बिमल, जय गुरुदेव। सुधीर, जय गुरुदेव, जय होस्। नवराज रिजाल, जय hello Guru from Boston, hello. Niraj, कहिल्यै नथाक्नु होला गुरु, हस्। राई, नमन गुरुदेव, जय मनोक्रान्ति, जय मनोक्रान्ति। रामप्रसाद उप्रेती, धेरै जिन्दगीबाट देगदार भएर डोरी लिएर रुख खोज्दै हिँडिरहेको निम्ति न्यू लाइफ, गुरुदेव जय होस् फ्रम कोरिया। ओके, जय होस् यहाँको। क्योमी, नमस्ते फ्रम जापान, नमस्ते। बाबु कृष्ण, जय गुरुदेव नमस्कार, रेगुलर जस्तै हुन लाग्यो गुरुको प्रवचन, नसुनी नहुने नशा हुन लाग्यो। यसलाई नशा नबनाउनुहोस् मित्र, नशा बनाउनु भयो भने कुनै दिन चाहिँ प्रवचन नहुँदाखेरि बडो गाह्रो हुन्छ यहाँलाई, त्यसकारण यसलाई नशा नबनाउनुहोस्, यसलाई अभ्यासमा ल्याउनुहोस्। यहाँले जे सुन्नुभयो, जति सुन्नुभयो, जति सकिन्छ त्यसलाई अभ्यासमा ल्याउनु होला। अभ्यासमा ल्याएपछि जुन कुरा मैले यहाँलाई भन्दैछु मोटिभेसनका कुरा, त्यो तपाईँभित्रबाट जन्मिन थाल्छ। अनि एउटा विकास आनन्द बाहिर बोल्छ, अर्को तपाईँभित्र बोल्न थाल्छ। विशु, जय गुरुदेव, एउटा खेलाडीको सफलताको मुख्य सूत्र के हुन सक्छन्? जसरी अनन्त दाईले विश्व रेकर्ड राख्न सक्नुभयो आफ्नो विधामा। पहिलो कुरा, यसको लागि सबभन्दा पहिला यहाँलाई मेन्टर चाहिन्छ, त्यसपछि सङ्गत चाहिन्छ र त्यसपछि रोल मोडल चाहिन्छ, अनि लास्टमा कन्टिन्युएसन चाहिन्छ, 10,000 घन्टाको अभ्यास, अनि वर्ल्ड क्लासका मान्छेहरू जन्मिन्छन्। निरञ्जन थापा, निराजन थापा, गुरु हामी सबैको रक्षा होस्, जय होस्। साहसी, जय Gurudev, watching from Dubai, really great life motivation, thank you. Ramakrishna is watching, hi. Leela Shrestha, मन शान्त कसरी भएन गुरु? यसको लागि तपाईँले योभन्दा अगाडिका भिडियोजहरू हेर्नुहोस्, हाम्रो फेसबुकमा पनि हेर्न सक्नुभयो योभन्दा अगाडिको, अथवा युट्युबमा जानुहोस् मनोक्रान्ति सेन्टरमा। जय गुरुदेव, रूपेश विष्ट, जय होस्। तुलसी गिरी, तपाईँको ज्ञानबाट अति प्रभावित भए गुरुदेव, thank you. अब यसलाई एक्सपेरिमेन्टमा लग्नुहोला। सकारात्मक सोचाइका अभियन्ता Sudhir Aryal, thank you. Srishti Math, hello भन्नुभएको छ, हेलो। कुनै पराभौतिक कारण होला, कसरी यसबाट मुक्ति पाउने? यसको लागि पहिला सल्लाह लिनुपर्छ। झस्को हुनुको कारण के हो, किन झस्को भइरहेछ यहाँलाई, यहाँका कारणहरू खोज्नुपर्ने हुन्छ। कारण थाहा नपाएसम्म निवारण हुँदैन। नयाँ पोस्ट, गुरु म धेरै अल्छी भएँ, कसरी जाँगरिलो बन्ने होला? जाँगरिलो मान्छेको माझमा बस्नु होला, नम्बर 1। अथवा तपाईँ अल्छी हुनुको मतलब तपाईँको जीवनमा ठुलो गोलै बनाउनु भएन, लक्ष्य नै भएन। लक्ष्य नभएपछि चाहिँ किन उठ्ने भन्ने हुन्छ बिहान, जाँगरिलो किन बन्ने भन्ने हुन्छ। लक्ष्य सानो भएपछि मान्छे जाँगरिलो कहिले पनि हुँदैन। लक्ष्य महान भएपछि मात्रै मान्छेलाई बस्ने फुर्सदै हुँदैन, सास फेर्ने फुर्सदै हुँदैन। यो लक्ष्यको कमी हो। प्रदीप खड्का, आज टाइमभन्दा छिटो सुन्न पाइएन। निराजन थापा, हामी सबैको रक्षा गर्नु गुरुदेव, हजुर जस्तै मान्छेको खाँचो छ नेपालमा। ओके। भैरव छेत्री, जय गुरुदेव, मेरो जय होस् अनि गुरुको पनि जय होस्। आस। ओमन, हामी जस्तो युवालाई तपाईँको साथ हुने हो भने संसार जित्न सकिन्छ Gurudev, keep it up. Okay, great. Suman Adhikari, Gurudev नपढी खाली बस्दा दिमाग बिग्रिन्छ कि बिग्रिँदैन? गुरु कुन प्राणायाम गर्दा दिमाग बढ्छ? खाली बस्दा खाली त बस्नै सक्दैन, खाली त मुक्त पुरुषहरू मात्रै बस्छ। खाली बस्नु भनेको के? हजार कुरा सोचेर बस्नु हो, त्यो पनि 80% भन्दा बढी नकारात्मक कुरा हुन्छ। त्यसकारण जब शरीर चल्छ मन कम चल्छ, जब मन धेरै चल्छ एक्सक्युज मी, रुवा लागेको होइन है। जब मन धेरै चल्छ शरीर कम चल्छ, जब शरीर धेरै चल्छ मन कम चल्छ। त्यसकारण मनलाई शान्त राख्ने हो भने शरीरलाई चलायमान राख्नुहोस्, मन शान्त हुन्छ। सुरेश, जय गुरुदेव, जय मनोक्रान्ति। कुमार विरही, जय गुरुदेव। गोविन्द जोशी, तनाव मुक्त कसरी हुने गुरुदेव? योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्। यसका लागि चाहिँ योभन्दा अगाडिका भिडियो हेर्नुहोस्। प्रवेश खरेल, मेरो टाउको पछाडिको भाग दुख्छ, सिटी स्क्यानमा केही देख्दैन, के गर्नु पर्ला गुरु? पानी नपुग्दा पनि दुख्छ, एउटा कुरा दुखाइको एउटा कारण, यदि टन्न पानी पिएन दिनको 3 लिटर टाउकोमा समाउँछ, नम्बर 1। अनि अब सिटी स्क्यानबाट तपाईँलाई प्रब्लम देखाएको छैन भने घरेलु औषधि खानुहोस्, त्यो भनेको अदुवा 5 ग्राम बिहान, 5 ग्राम बेलुका, अनि खुर्सानी बिहान 2वटा खुर्सानी राता राता, दिउँसो 2वटा, बेलुका 2वटा पिरो पिरो खुर्सानी खानुहोस्। यो पिरो खानाले पनि दुखाइ ठिक पार्छ। गुरुजी मेरो छोरी पढ्न मन गर्दैन। रमा श्रेष्ठ, के गर्ने होला? उनले के मन गर्छ त्यो गराउनुहोस्। पढ्ने मन नगर्नु ठुलो कुरा होइन। हामी पनि सानो छँदा पढ्न मन गरेको थिएन, मैले त गर्दै गरिनँ। पढ्न मन नगर्नु उसको प्रब्लम होइन, टिचरहरूको प्रब्लम हो। किनकि टिचरहरूले उसलाई चाहिँ मन लगाएर पढ्नको लागि वातावरण बनाउन सकेन। त्यसकारण तपाईँको छोरीको प्रब्लम होइन, स्कुलको प्रब्लम हो। अनि ऊ पढ्न चाहँदैन तर केही त गर्न चाहन्छ। सर होइन, केही पनि गर्न चाहँदैन, खालि मोबाइल मात्रै खेल्छ, खालि कार्टुन मात्रै हेर्छ भन्ने सायद चाहिँ तपाईँको एन्सर हुनसक्छ। त्यो भएमा पनि त्यो समस्या होइन। उसलाई के भन्नु पर्यो? सँगै बस्ने छोरी जति कार्टुन हेरे पनि हुन्छ, तर त्यो 1 घन्टा कार्टुन हेरेर 2 घन्टा कार्टुन हेरिसकेपछि या कुनै प्रोग्राम हेरिसकेपछि त्यस्तै कुरा तिमीले बनाउने कोसिस गर, किनकि त्यो बनाउने प्रोग्राम पनि त्यहाँ छ। त्यसो भन्यो भने उसले सोच्न बाध्य हुन्छ, ऊ क्रिएटिभ बन्छ। यसरी नै मार्क जुकरबर्गहरूले फेसबुक बनाएका हुन्, त्यही मोबाइल चल्दा चल्दै। तर हेर्ने मात्रै होइन, हेरिसकेपछि आफूले पनि गर्ने। अथवा तपाईँको छोरीले खालि चाहिँ फिल्म मात्रै हेऱ्यो, ठिकै छ, त्यो पनि राम्रै कुरा हो। हेरेपछि अब तिमी पनि नाटक गर, तिमी पनि गीत गाऊ, तिमीले पनि एक्टिङ गर भन्नु सक्नुपर्छ। त्यसकारण कोही पनि बच्चा प्रब्लम होइन, आमा बाबा प्रब्लम हो। किनकि आमा बाबाले बुझ्दैनन् उनीहरूलाई। उनीहरूले हेरेको राम्रो, तर हेरेपछि त्यो गर्नुपर्छ।
खालि हेऱ्यो अनि त्यसपछि फेरि अर्को हेऱ्यो, अर्को हेऱ्यो, अर्को हेऱ्यो भने ऊ सिद्धिन्छ, होइन? हेरेपछि गर्ने हो भने ऊ महान हुन्छ। अनि अर्को कुरा, शिक्षाले पैसा कमाउँदैन, पैसा सिपले कमाउँछ। त्यसकारण तपाईँको छोरीलाई शिक्षाको साथसाथै सिप पनि भेटाउनुहोस्, ऊ के गर्न चाहन्छ त्यसलाई सिप बनाउनुहोस्। ध्रुव अधिकारी, मनको शान्ति कसरी प्राप्त गर्न सकिन्छ गुरुदेव? ओमकार च्यान्टिङ गर्नुहोस्, योभन्दा अगाडिको भिडियो हेर्नुहोस्। गुरुजी युट्युबमा सुन्न मिल्दैन? मिल्छ, मिल्छ। युट्युबमा मनोक्रान्ति सेन्टर भनेर हामीले युट्युबमा राखिदिने गरेका छौँ, यसलाई चाहिँ हेर्नुहोला। विज्ञानजीले फेरि लेख्नुभयो, गुरुदेव हजुरले नेपालीहरूमाथि ठुलो गुण लगाइराख्नु भएको छ, दुई चारवटा नेगेटिभ कमेन्ट्सहरूको असर हजुरमा नपरोस्, जे होस्। विज्ञान चापागाई चाहिँ नेगेटिभ कमेन्टहरू आउँदै गर्छन्, मैले कमेन्ट गर्नुभन्दा त्यस्तो कमेन्ट आयो भने मेरो रिक्वेस्ट छ तपाईँहरूले उनीहरूलाई जवाफ दिने त्यो काम हजुरहरूको हो, किनकि मैले हरेकलाई चाहिँ कमेन्ट गरिरहँदा रमाइलो हुँदैन। त्यस कारण नेगेटिभ कमेन्ट कसरी गर्यो भने तपाईँको आफ्नो अनुभव बताउनु पर्यो उनीहरूलाई, किनकि बिचराहरूले बुझेको हुँदैन। अनि नेगेटिभ कमेन्ट गर्नुको आग्रह पूर्वाग्रह पनि हुन्छन् मान्छेको। ज्ञानु लिम्बू, गुरु नमस्कार, तपाईँलाई चिसो लागेछ, आफ्नो ख्याल गर्नुहोस्। Thank you, thank you. मलाई चिसो लागेको छ भन्ने यहाँले अनुमान लगाउनु भयो, त्यसको लागि चाहिँ यहाँको चासोको लागि धन्यवाद। चिसो लागेको होइन, चिसो लाग्दाखेरि नाक बग्छ, नाक बगेको छैन। जाडोमा चिसो वर्षमा एकपल्ट दुईपल्ट लाग्ने चाहिँ गर्छ मान्छेलाई, लाग्नु पनि पर्छ। तर अहिले यहाँले ख्याल गरे अनुसार मलाई चिसो लागेको चाहिँ होइन। Anyway, thank you. Alok Khatiwada, गुरु नमन, मेरो भाइ पढ्दै पढ्दैन, कसरी तह लाउने? यसको जवाफ माथि नै गइसक्यो। शिरु मुक्तान, जय गुरुदेव फ्रम इटली, जय होस्। जय प्रसाद रेग्मी, गुरुदेव सफल जीवन बनाउने सूत्रको पुस्तक भनियो नि। अब मेरै पुस्तकको कुरा गर्ने हो भने एउटा सबभन्दा बढी चाहिँ चलेको बिकेको किताब भनेको मेरो नव सफलता शास्त्र हो, नम्बर 1, नव सफलता शास्त्र। यो 1 लाखभन्दा बढी बिकिसकेको किताब भयो। र अहिले आउने किताब चाहिँ नयाँ भर्सनमा नयाँ किताब आउँदैछ, त्यो किताब भनेको सफल जीवन शीर्षकमै आउँदैछ, त्यसको लागि कुर्नुपर्छ केही समय। ईश्वरी रिजाल, नमस्ते, मार्क्सवादी दर्शन र तपाईँको मनोक्रान्ति दर्शनमा भएको समानता र भिन्नता सठिकमा बताउन सकिएला सर? यसो ईश्वरी रिजालजी, यत्किञ्च सुभाषितम तत्सर्वम मनोक्रान्ति भाषितम, यानि दुनियाँमा जे जति जहाँबाट आएको पनि राम्रो कुरा छ त्यो मनोक्रान्तिकै कुरा हो भनेर बुझ्नुहोस्। त्यसकारण त्यो मार्क्सबाट आएको होस् या बुद्धबाट आएको होस् या चाहिँ आइन्स्टाइनबाट आएको होस् या चाहिँ बिन लादेनबाट आएको होस्, राम्रो कुरा जहाँबाट आओस् राम्रो हुनुपर्छ। त्यो कुराको राम्रो सदुपयोग गर्ने हामीले सक्यौँ भने त्यो मनोक्रान्ति नै हो भनेर बुझ्ने हो। अतः मार्क्सवादका पनि थुप्रै राम्रा पक्ष छन् र थुप्रै कमजोरी पक्ष छन्, सबैको हुन्छन्। त्यसकारण हामीले मनोक्रान्तिलाई एउटा फोरम बनाएकै हो कि दुनियाँको सबै राम्रो कुरा यहीँ बर्स्योस्। विज्ञान, गुरुदेव पिरोले ग्यास्ट्रिक बिगार्दैन? ग्यास्ट्रिक नै भइसकेको, अल्सरै भइसकेको भए पिरो खान सक्नुहुन्न तपाईँले। तर सामान्य जसलाई ग्यास्ट्रिक भनेर पेटको समस्या हामी भन्छौँ त्यो ग्यास्ट्रिक नै होइन, ग्यास्ट्राइटिस, खास रोगको नाम ग्यास्ट्राइटिस हो। त्यसमा हेलिकोब्याक्टर भन्ने ब्याक्टेरिया हुन्छ। त्यसकारण ग्यास्ट्राइटिस चाहिँ भनेको सिरियस डिजिज हो। तर पेटलाई गडबड भयो, ग्यास बढ्यो कि ग्यास्ट्रिक भन्नु यो प्रब्लम चाहिँ ठुलो होइन। यस्तोमा पिरोले केही फरक पार्दैन। भगवती, गुरुदेव ध्यान गर्दा शरीर स्थिर हुन्छ तर मन भाग्छ, कसरी स्थिर बनाउनु? स्वाभाविक कुरा, सुरुमा शरीर स्थिर गर्दा पनि मन भाग्छ। शरीरलाई स्थिर 2 घन्टा गराउनुपर्छ, तुरन्तै मन स्थिर हुँदैन। शरीर स्थिर भएपछि मन स्थिर चाहिँ, शरीर स्थिर भएपछि मन स्थिर हुनलाई 2 घन्टा टाइम कुर्छ त्यसले। त्यसकारण एउटा आसनमा 3 घन्टा 36 मिनटसम्म नचलिकन बस्ने अवस्था नआएसम्म मन शान्त शरीरबाट गर्न सकिँदैन। त्यसैले चले वातम चलम चित्तम निश्चले निश्चलम भवेत भन्ने सूत्र छ। त्यो भनेको जबसम्म श्वास चाहिँ छिटो छिटो चल्छ, चित्त पनि छिटो छिटो चलिरहन्छ। जब श्वास बिस्तार बिस्तारै शान्त हुँदै जान्छ, चित्त पनि शान्त हुँदै जान्छ। त्यसैले ध्यान गर्न अगाडि श्वास क्रिया गरेर, प्राणायाम गरेर श्वासलाई शान्त अवस्थामा ल्याइसकेपछि अनि आसन थोरै गर्दा पनि ध्यान लाग्ने गर्छ। त मित्रहरू, अब आजको कार्यक्रमबाट अब बिदा लिनुपर्छ। जाँदा जाँदै विराट प्रसादजीको उद्गार पढेर जान्छु। नमस्कार गुरुदेव, साँच्चै प्रेरणादायी प्रवचन भनेर भन्नुभएको छ। जय होस्। यहाँहरूले पनि आफ्नो अनुभव लेख्नुहोला, आफ्नो के भइरहेको छ यो प्रवचन सुनेर सेयर गर्नुहोला। Thank you, जय होस्।